विशेष गरी तपाईँहरूले क्लास 8 हो कि क्लास 10 पास हो कि क्लास 12 पास हो कि ग्रेजुएसन हो भनेर भनेको छ। लोकल ल्याङ्ग्वेजलाई लिएर पनि छ है कि आफ्नो स्टेटको, आफ्नो डिभिजनको तपाईँहरूको जुन लोकल ल्याङ्ग्वेज हुन्छ, त्यो चाहिँ क्लास 10को बोर्ड इक्जाममा चाहिँ हुनैपर्छ। जस्तै इक्जाम्पल, हेलो एभ्रिवान, नमस्ते छ सबै सबैमा। विशेष गरी तपाईँहरूले जुन पछिल्लो भिडियो पोस्ट अफिस रिक्रुटमेन्टको बारेमा हेरिदिनु भयो है, आफ्नो आफ्नो प्रतिक्रिया दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। अनि विशेष गरी धेरैजनाको तपाईँहरूको प्रतिक्रियाहरू, कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ फ्यु इम्पोर्टेन्ट कन्फ्युजन्सहरू देखेँ तपाईँहरू प्रति है। जो चाहिँ सबभन्दा पहिला चाहिँ क्वालिफिकेसनलाई देखेर चाहिँ मैले भन्दैछु है। विशेष गरी तपाईँहरूले क्लास 8 हो कि क्लास 10 पास हो कि क्लास 12 पास हो कि ग्रेजुएसन हो भनेर भनेको छ। सो क्लियरली यहाँ मैले नोटिफिकेसन हालिदिइरहेको छु तपाईँकोमा। क्लियरली मेन्सन छ कि क्लास 10 चाहिँ एनी how तपाईँहरूको क्लास 10 पास हुनैपर्छ अनि क्लास 10कै मार्क्सको बेसिसमा चाहिँ तपाईँहरूको मेरिट लिस्ट बनिन्छ भनेको छ है। सो अब चाहिँ तपाईँहरू क्लियर हुनुभयो होला है कि क्लास 10 तपाईँहरूको मार्क्स जुन छ, त्यसकै पर्सेन्टेज चाहिँ तपाईँहरूको काउन्ट हुन्छ। अनि सेकेन्डली, रिजनल ल्याङ्ग्वेज अथवा लोकल ल्याङ्ग्वेजलाई लिएर पनि छ है कि आफ्नो स्टेटको, आफ्नो डिभिजनको तपाईँहरूको जुन लोकल ल्याङ्ग्वेज हुन्छ, त्यो चाहिँ क्लास 10को बोर्ड इक्जाममा चाहिँ हुनैपर्छ। जस्तै इक्जाम्पल, हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ है, जुन यो डिभिजन छ हाम्रो, यसमा चाहिँ के छ भने विशेष गरी हाम्रो नेपाली ल्याङ्ग्वेज आफ्टर इङ्ग्लिसको बादमा हाम्रो नेपाली ल्याङ्ग्वेज छ, होइन? तर विशेष गरी अब कतिवटा हाम्रो दार्जिलिङ डिभिजनभित्रमै पनि, जस्तै सिलगढी एरिया पनि कतिवटा एरिया चाहिँ हाम्रो दार्जिलिङ डिभिजनको अन्डरमा आउँछ। अनि धेरैजना, कतिजना सिलगढीहरूबाट हुनुहुन्छ, उहाँहरूको चाहिँ बङ्गाली हुन्छ क्लास 10मा। सो त्यहाँनिर अप्सन हुन्छ फर्म भर्दाखेरि कि तपाईँहरूको बङ्गालीको त्यहाँनिर अप्सन हुन्छ अनि नेपालीको अप्सन हुन्छ। सो हाम्रो चाहिँ अलरेडी नेपाली भएकोले गर्दाखेरि चाहिँ क्लास 10मा हामीले त्यहाँनिर नेपाली सेलेक्ट गर्नुपर्छ। त्यही कारण हाम्रो यो चाहिँ डिभिजन वाइज जुन दार्जिलिङ डिभिजनमा हुन्छ है, हाम्रो सिक्किम डिभिजनमा हुन्छ, बेसिकली त्यहाँनिर अप्सन चाहिँ त्यहाँनिर तपाईँहरूको फर्स्ट प्रायोरिटी चाहिँ तपाईँहरूको नेपालीले नै हुन्छ है, नेपाली हुन्छ अनि बङ्गालीको अलिकति हुन्छ। सो त्यही कारण धेरैजनाले सोध्नुहुन्थ्यो कि उधोकोले मात्रै पाउँछ, हाम्रोहरूले पाउँदैन है, हाम्रो यहाँको नेपाली दाजुभाइहरूले पाउँदैन भन्दैछ। धेरैजना जिडिएसहरू छन् जो चाहिँ अलरेडी हाम्रै क्षेत्रको नेपाली दाजुभाइ दिदीबहिनीहरू नै छ, ठिक छ। सो त्यही कारण तपाईँहरूले एकदमै निर्धक्क पाराले यो फर्म फिलअप गर्न सक्नुहुन्छ। हो, पर्सेन्टेज अलिकति हाई जान्छ यसमा है, किनभने यो अब कम्पिटिसन छ, इक्जाम छैन, अनि विशेष गरी हाई पर्सेन्टेजवालाको नै यसमा रिक्रुट हुन्छ। सो तपाईँहरूको अफकोर्स राम्रो मार्क्स छ भने तपाईँहरूले भर्नै पर्छ, तर पनि समटाइम्स लकले पनि फेभर गर्छ है। 31 तारिकदेखि रेजिस्ट्रेसन सुरु हुन्छ। सो तपाईँहरूले यो दुईवटा लिङ्कबाट है तपाईँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। यो चाहिँ अफिसियल वेबसाइटको लिङ्क हो। सो तपाईँहरूको कन्फ्युजनहरू I hope clarity भयो होला है, क्ल्यारिफिकेसन तपाईँहरूले पाउनुभयो होला, होइन? एकदमै निर्धक्क पाराले तपाईँहरूले फर्म फिलअप गर्नुहोस्। अनि तपाईँहरूलाई म आउने दिनहरूमा है, 31stको बादमा तपाईँहरूलाई म कस्तो प्रकारले यसको रेजिस्ट्रेसन गर्छ, आफैले गर्नु सकिन्छ है, डकुमेन्ट्सहरू के के लाग्छ, यो सबै जानकारी दिनेछु। सो भिडियोलाई लाइक, सेयर एन्ड फलो अवश्य गर्नुहोस् होला।